क्यानाडामा भइरहेको टी20 सिरिजमा नेपालले ओमान विरुद्ध शानदार जित दर्ता गरेको छ। बुधबार राति सम्पन्न खेलमा नेपालले ओमान विरुद्ध 56 रनको जित निकालेको हो। दोस्रो खेलमा क्यानाडालाई 8 विकेटले हराएको ओमानले भने तेस्रो टी20आईमा लय कायम राख्न सकेन। तेस्रो म्याचमा नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको ओमान 17.5 ओभरमा 101 रनमै समेटियो। उसका लागि जिशान मक्सुदले 35, कप्तान अकिब इलियासले 22 र प्रतीक आठवालेले 12 रन बनाए। ओमानलाई सस्तैमा समेट्ने क्रममा नेपाली बलरले उत्कृष्ट प्रदर्शन गरे। यस खेलमा कुशल भुर्तेलले 1.5 ओभरमा 10 रन दिएर सर्वाधिक 3 विकेट लिए। यस्तै कप्तान रोहित कुमार पौडेलले 1 ओभरमा 7 रन दिएर 2 विकेट हात पारे। त्यस्तै सन्दीप लामिछानेले 4 ओभरमा 12 रन मात्र दिएर 2 विकेट नै लिए। रिजन ढकालले 2 ओभरमा 17 रन दिएर 2 विकेट नै हात पारे। त्यसअघि टस हारेर ब्याटिङको मौका पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 157 रन बनायो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले अर्धशतकीय इनिङ खेले। उनले 44 बलमा 4 छक्का र 2 चौकासहित अभिजित 56 रनको पारी खेलेका हुन्। यस्तै कुशल मल्लले 19, देव खनालले 18, आसिफ शेखले 16, अनिल कुमार शाह र कुशल भुर्तेलले 11-11 रन जोडे। ओमानसँगको खेलपछि सिरिज जित्ने नेपालको सम्भावना कायमै रहेको छ। नेपाल अहिले 4 खेलबाट 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नेपालले अब सिरिज जित्ने हो भने ओमानले क्यानाडालाई हराउनु पर्ने समीकरण बनेको छ। क्यानाडा अहिले 3 खेलबाट 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। नेपालसँगको हारका बावजुद सिरिज जित्ने ओमानको सम्भावना पनि जीवित छ। यद्यपि उसले सिरिज आफ्नो पक्षमा पार्न क्यानाडा विरुद्ध निकै फराकिलो जित निकाल्नुको अर्को विकल्प छैन। ओमानले साँघुरो जित निकालेमा नेपालले सिरिज जित्नेछ।